धाइराखेको छु। म कलाकार ज्यादा के अरे कम, त्यो टेक्निसियन ज्यादा भएँ होइन। अनि मैले त्यो डाइरेक्टरको नाम राखेर किन फिल्मलाई खराब गरौँ होइन? म डाइरेक्टर होइन नि। हजुर, यस्तो हो, डाइरेक्टरको नाम मैले राख्न मेरो मिल्दैन, किनकि म डाइरेक्टर होइन। मलाई सबैजनाले सपोर्ट गर्नुभएको छ, राख्न सक्थ्यो होला होइन, तर मैले राख्न सक्थेँ। मैले फिल्म बनाइसकेपछि, मैले राइट गरिसकेपछि सबै कुरा त मेरै अन्डरमा चलिरहेछ, सबै कुरा भइरहेछ नि, राख्न सक्थेँ। तर म डाइरेक्टरको लायकै छैन त मैले कसरी फिल्ममा मेरो फिल्म बाई दीपशिखा खड्का राखौँ? सबैको सपोर्टले, म एक्लैले भन्दा पनि सबैजनाले सपोर्ट गर्नुभयो। फाइटको टाइममा फाइट डाइरेक्टरले सपोर्ट गर्नुभयो, सिनको हाम्रो पवन गौतमजी हुनुहुन्छ हाम्रो सिनेमा के अरे ऊ क्यामराम्यान हाम्रो कता हुनुहुन्छ होइन, अघि बोलाउनु पनि भएन, मैले भन्न लाग्थेँ, उहाँले सपोर्ट गर्नुभयो सबै कुराहरू। अब जस्तो रेड स्टुडियोमा मेरो पोस्टको कामहरू भइरहेछ, त्यहाँबाट पनि के अरे सपोर्ट मिलेको थियो। यस्तै यस्तै हो, सबैजनाबाट सपोर्ट मिलेर नै मैले फिल्म कम्प्लिट गरेँ। हजुर, त्यस्तो सुनिनँ मैले। हजुर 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 हजुर, उहाँले के हान्नुभएछ, मैले त लातै हानेर निकालिदिएँ, अब के गर्नु त्यस्तो भयो नि। अब के त हिन्दीमा पऱ्यो, नेपालीमा त लातै हो नि होइन। मैले अघिदेखि मलाई वर्षाजीलाई आज मैले देखिरहेको छैन, पीडित हिरोइन भनेर पनि थम्बनेल पनि राख्नु भएको थियो। पीडितै हो क्या म। कस्तो भने डेटमा त्यस्तै भयो, डिस्ट्रिब्युटरसँग मेरो सुनिल दाई हुन्थ्यो, तपाईँ अब अघिल्लो प्रोग्राममा पनि हजुरहरू आउनु भएको थियो, सुनिल दाईसँग मेरो कुरा हुँदा हुँदै अब त्यही हो, पैसा सकिन्छ फिल्म बनाउँदै गएपछि, अब 50 लाखमा भने फिल्म 1 करोड पुग्छ, पछि पैसा निकाल्न सकिँदैन, अब रिलिज डेट सार्दै बस्ने, के गर्नु हजुर, यस्तै छ। प्रड्युसरको पीडा सबै कलाकारले एकचोटि फिल्म बनाउनुपर्छ। हिजो म अर्को निर्माताको भात खाँदाखेरि मलाई पुरै रिल्याक्स चाहिन्थ्यो, कता जानुभयो? ए ऊ त्यहाँ हुनुहुँदो रहेछ। हुन्छ नि एउटा मान्छेलाई कस्तो भने मैले अर्काको काम गर्दाखेरि चाहिँ मलाई बर्गर चाहिन्थ्यो, पिज्जा चाहिन्थ्यो, कहिले के चाहिन्थ्यो होइन, डिमान्ड गरिन्थ्यो भने आफ्नो फिल्म गर्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ, आफ्नो काम गर्दा एकदमै गाह्रो हुँदो रहेछ। सबै कलाकारले एकचोटि फिल्म बनाउने हो भने कोही पनि निर्माता, सबै निर्माताको उहाँहरूले फिल दुःख मर्म बुझ्न सक्नुहुन्छ। र भोलिको दिनमा चाहिँ कोही पनि कलाकारले अहिले 50 लाख भन्नुहुन्छ नि, 50 लाख कसैको पनि नाम भन्न खोजेको होइन, 50 लाख 20 लाख भनेर भन्नुहुन्छ। हिजो म पनि एउटा भिडियो खेल्दाखेरि 30,000 भन्थेँ क्या, आज लाज लाग्यो मैले किन 30,000 भनेछु। बिचरा मलाई जस्तो एउटा भिडियो खेलाएर 30,000को ठाउँमा 15,000 पनि उठ्दैन होइन। जस्तो फिल्ममा पनि त्यही हो, अब सबै कलाकारहरूले फिल्म बनाउने हो भने सायद फिल्म इन्डस्ट्री राम्रो हुन्थ्यो होला, भन्न सकिँदैन। म त नउठ्न पनि सक्छ, यहाँ पोस्टरकै पैसा उठ्दैन, करोड व्यापार भयो भन्दै हिँड्नुहुन्छ, म भन्दिनँ मेरो फिल्ममा करोड लाग्यो तर करोडको व्यापार नगर्न पनि सक्छ। भोलि पोस्टरको पैसा पनि उठेन भने मेरो फेसबुकको स्ट्याटसमा तपाईँले देख्न सक्नुहुन्छ मेरो फिल्मको पोस्टरको पैसा नै उठेन भनेर। तर पोस्टरको पैसा उठेन भन्न मिल्दैन, हङकङको राइट्स किनिसक्नु भएको छ, उहाँले मलाई हान्नुहुन्छ अहिले फेरि। अरू क्वेसन केही छ भने भनिदिनु होला।
यहाँहरू सम्पूर्ण उपस्थित हुनुभयो, यहाँहरूको साथ अनि सपोर्ट पक्कै पनि चलचित्र प्रेमलीला युनिटले पाउनेछ। यस पछाडि कार्यक्रम निफको अनाउन्समेन्ट कार्यक्रम छ टुरिज्म बोर्डमा, यहाँहरू सम्पूर्णलाई त्यहाँ पनि जानका लागि अनुरोध गर्छु। र प्रेमलीला फागुन 10 गतेदेखि यहाँहरूको नजिकको हलमा लाग्दैछ, पक्कै पनि।